हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाई यो भिडियो हेर्नुस्, त्यसपछि कुरा गर्छु।
चिया पसलै पछि नेता है, यस्तो हुनुपर्ने, उस्तो हुनुपर्ने, यस्तो भएन उस्तो भएन भन्दै बस्ने।
सही हो।
गोरु पनि यसो सोधेको थियो एमालेको, सुँगुरलाई सोद्धा कुन पार्टी हो भन्दा कङ्ग्रेसको है।
कङ्ग्रेसको सुँगुरमा सोधेको कङ्ग्रेस रे।
चौपायाहरू पनि हाम्रो देशमा चाहिँ तपाईँको पार्टीमा फसिसक्यो, दलीयकरण अब एमालेको कङ्ग्रेसको छोरा होइन, माओवादीको काका, माइजू रासपाको होइन, अनि दसैँमा टिका लाउनु कसै जानु होइन, न्यायाधीशसम्म पार्टी अख्तियार पार्टीको
यो चाहिँ सही हो गाइज, यो चाहिँ एकदम 100% सही हो है। काका राजसभाको मान्छे हो, तितो त यथार्थ हो क्या, यो सुन्दाखेरि तितो सुनिन्छ नि,
कसरी चल्छ देश? हाम्रो देश बिग्रेको त्यही भएर काम गर्नुपर्छ।
यथार्थ कुरा हो यार।
गफ मात्रै गर्ने राजनीति हाम्रो भएको कारणले गर्दाखेरि है, गफ गर्नुपर्ने, उता गफ गर्नुपर्ने, छक्क पर्छु होइन। हाम्रो देशको एउटा सबै कुरा चेन्ज गर्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। नेपालको
गर्नुपर्ने छ यो त, सबै चेन्ज गर्नुपर्छ यो टोटल।
स्कुलदेखि गफ गर्न सिकेको, कलेज पुग्दासम्म, मन्त्रालयमा बसिराख्दासम्म पनि गफै मात्रै गफै मात्रै, सिन्का नलाग्ने है।
गफैले त खाएको छ सबै दुनियाँ।
मलाई यसो ढुङ्गा बोक्नु सघाउँदा पनि हुन्थ्यो होइन, एक दुई ट्र्याक्टर त बोकाउँथ्यो होइन, गनगन गर्दै भए पनि बोक्दा त हुन्थ्यो नि त।
सही सही बोक्थ्यो नि।
गोबर खुट्टी लाएको छ है, 200 रुपियाँको के अरे तपाईँको चाहिँ चिया खाइसक्यो, कमाइ 1 रुपियाँ गर्दैन है। अब 1 रुपियाँ नगरिकन 200 रुपियाँ चिया खाने मान्छेले कमिसन खानु परेन।
खानु परेन।
अनि भ्रष्टाचार गरेको तपाईँको भाग बन्डा अंशको तपाईँको चाहिँ आशा गर्नु पर्यो होला।
सही हो सही हो।
त्यसले गर्दाखेरि गफ गर्ने परिपाटीले भ्रष्टाचार पनि बढाएको छ हाम्रो देशमा।
दर्शक पनि हामीले यो जो कुरा मेयर हर्क साम्पाङज्यूको सुन्यौँ नि, एक्चुअलमा यो देशमा भएको त्यही छ क्या। देशमा राजनीतिज्ञहरू सबै गफाडी छ क्या। इभन हामी जनताहरू पनि अहिले गफाडी भइसक्यौँ। नेताहरू त गफाडी छन्, किनभने देशको सर्वोच्च निकायमा जो छन् जनताहरूले त त्यही सिक्ने त हो नि होइन। अहिले त झन् सोसियल मिडियाहरू छ, कसले के बोलिराखेको छ, कसले के गर्दैछ, हरेक कुराहरू सजिलै थाहा पाउन सकिन्छ होइन। हामी कहाँ गफ दिने परिपाटी त मेयरज्यूले भने जस्तो एकदमै एकदमै छ क्या। यो धेरै जसो मान्छे अहिले दलाल छन्, धेरै जसो मान्छेहरू तपाईँको अहिले तस्करहरू छन्, धेरै जसो मान्छेहरू अहिले कमिसनखोरहरू छन्। तपाईँ जुन सरकारी कार्यालयमा जानुहुन्छ तपाईँ कमिसनखोरहरू भेट्नुहुन्छ होइन। देशको हरेक ठाउँमा अहिले कमिसन र तस्करीहरूको चाहिँ बिगबिगी छ, दलालीहरूको बिगबिगी छ, अहिले बिचौलियाहरूको बिगबिगी छ जहाँसुकै होइन। यो अवस्था किन सिर्जना भयो भने हामी कहाँ भएका नेताहरू गतिला नभएर नै हो भन्छु। अब अहिले तपाईँले अधिराज्यभरि स्वतन्त्र मान्छेहरू भेट्न चाहिँ बहुत मुस्किल पर्छ होइन। कुनै न कुनै पार्टीको सदस्यता लिएकै हुन्छन् मान्छेहरूले। उहाँले भने जस्तो चौपायाहरू त अहिले बाँकी छैन भन्नुभयो नि उहाँले, यथार्थ कुरा हो क्या। अलिकति बोल्न जान्ने, अलिकति पढे लेखेको, अलिकति बुद्धि भएको मान्छे होला भन्ने हामीलाई लागेको मान्छेहरू सबै तपाईँको कुनै न कुनै पार्टीमा लागिसकेको हुन्छ क्या। स्वतन्त्र नागरिक नै छैन, स्वतन्त्र भएर बोल्ने मान्छे नै छैन यो देशमा। हरेक मान्छेलाई आफ्नो पार्टीको पक्ष पोषण गर्नु छ। उसको पार्टीको मान्छेले गलत गरेको होस्, भ्रष्टाचार गरेको होस् होइन, घुसखोरी गरेको होस्, जेसुकै गरेको होस्, तर उसको बचाउमै लाग्छ क्या मान्छे। पार्टीको विचारधारा चाहिँ त्यस्तो हुँदो रहेछ क्या। स्वतन्त्र मान्छेहरूले बोलेको कसले सुन्ने, त्यही माथि स्वतन्त्र मान्छेहरू एकदमै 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 कम छन्, रेयर मान्छे छन्। तपाईँको 100%मा 1-2% मान्छेहरू चाहिँ मात्रै होलान् कुनै पनि पार्टीमा आस्था नराखेर, कुनै पनि पार्टीमा चाहिँ सदस्यता नलिकन, कुनै पनि पार्टीको चाहिँ आस्था नबोकिकन बसेको मान्छेहरू। हामीले आफ्नो मत परिवर्तन गर्न सक्दैनौँ होइन। हामीले सही के हो गलत के हो त्यसलाई डिसिजन गर्न सक्दैनौँ। हामी अर्काको माइन्डमा हामी चलिराखेको हुन्छ भनेदेखि देश कहाँबाट बन्छ त? तर हामी भन्नलाई के भन्छौँ भने देश बनेन, देश बनेन, देश बनेन, देश बनेन मात्रै भन्छौँ। यहाँ त हामी जनतादेखि लिएर नेताहरूसम्म चाहिँ सबै बिग्रेको भयो क्या, सबैका सबै भ्रष्टहरू भयो क्या, कमिसनखोरहरू भयो क्या। अब यो एकचोटि चाहिँ मेयरज्यूले भने जस्तो हाम्रो नेपालको पुरै संरचना नै चेन्ज गर्नुपर्ने छ क्या। अहिलेको यो हामीले जुन गणतन्त्र भनेर चाहिँ यो पार्लियामेन्टभरि कसैको पनि बहुमत नआउने खालको एउटा पार्लियामेन्ट्री सिस्टम हामीले बनाएका छौँ, यसलाई पनि हामीले हटाएर यसलाई संशोधन गरेर हामी जनताले चुनेको कार्यकारी प्रमुख हुने सिस्टममा हामी जानै पर्छ क्या। अब म कोरिया 11 वर्ष बसेर आएँ, कोरियाको अवस्था मैले त्यहाँ राम्ररी देखेको छु। त्यहाँ के छ भने तपाईँको कार्यकारी प्रमुख जनताले चुनेको हुन्छ, 5 वर्ष ढुक्कले बस्छ। त्यसले चाहिँ आफूले सोचेको काम गर्न सकेन, जनताको हितमा काम गर्न सकेन भने तपाईँको 1-2 वर्षमै उनीहरूले आफैले राजीनामा दिएर हिँड्छ क्या। अलिकति पनि काहीँ मिस्टेक भयो भने, उनीहरूमाथि औँला उठ्ने अवस्था आयो भने, हाम्रो अहिले आइरहेछ नि, अब गृहमन्त्रीलाई नै कत्रो ठुलो आरोप लागेको छ, नाक गिच्याएर बसिरहेछ होइन, मतलब छैन उसलाई। तर यो विदेशतिर हुन्थ्यो भने अहिलेसम्म गृहमन्त्रीले राजीनामा दिइसकेको हुन्थ्यो होइन। सानोभन्दा सानो उहाँहरूलाई चाहिँ आक्षेपहरू लाग्यो भने उहाँहरूले चाहिँ राजीनामा दिन्छ। त्यो त्यहाँको अनुशासनहरू, त्यहाँको चाहिँ नैतिकता, त्यहाँको इमान्दारिता, जनताप्रतिको उत्तरदायित्व होइन, जो लिडरसिपमा जाँदैछ त्यो मान्छेहरूले सिक्नुपर्छ त्यो चिजहरू भन्छु म चाहिँ। र हामी कहाँ त हुन त अहिले कस्तो छ भने ए रिस उठेको छ भने बिना कारण पनि आक्षेप लगाइदिने छ यहाँ। कसरी हुन्छ उसको करियर नै सकाउने दाउमा लाग्छ हाम्रो नेपालीहरू। हाम्रो समाज यस्तो संरचना छ हेर्नुहोस्, कसैले अलिकति प्रगति गरेको देख्यो भने कसरी हुन्छ त्यसलाई लडाउनुपर्छ भन्ने भावना राखेको व्यक्तित्वहरू छन् हाम्रो नेपालमा। धेरै मान्छेहरू त्यस्तो छ होइन। त्यो भित्र 1-2% इमान्दार मान्छेहरू देखिँदै देखिँदैनन् क्या। मैले त जहिले पनि हरेक भिडियोमा भनेको छु होइन, अब हामीले कसरी हुन्छ हर्क साम्पाङज्यू जस्तो मान्छेहरूलाई चाहिँ यो देशको कार्यकारी बनाउनुपर्छ भनिराखेको छु मैले। यदि राष्ट्रको कार्यकारी प्रमुखमा चाहिँ हाम्रो हर्क साम्पाङ उठ्नुभयो भने 5 वर्षको लागि मैले उहाँलाई भोट दिएँ। म उहाँको एकदमै समर्थनमा छु, म चाहिँ आँखा चिम्लेर भोट दिने पक्षमा छु, किनभने उहाँले गर्न सक्नुहुन्छ भन्ने एउटा आशाको किरण जगाउनु भएको छ क्या जनता बिचमा चाहिँ। गर्ने भने हुने रहेछ भन्ने कुरा एउटा आशाको केन्द्रबिन्दु हुनुभएको छ उहाँ होइन। जसरी धरानमा बिना पैसा पनि मान्छेहरूलाई चाहिँ श्रममा बोलाएर श्रम गराएर जुन किसिमको त्यहाँ चाहिँ विकास भइराखेको छ होइन, त्यो अधिराज्यभरि त्यस्तो किसिमको श्रमको व्यवस्था गर्ने हो भने 77वटै जिल्लामा होइन, प्लट यो देशको कायापलट हुन कति बेर लाग्छ र भने त्यो पनि बेर लाग्दैन क्या। त्यस्तै हामीलाई चाहिएको भनेको धेरै मान्छे पनि चाहिएको छैन। यत्रो 3 करोडभित्रमा 2000 जना मान्छेहरू इमान्दार हर्क साम्पाङ जस्तो मान्छेहरू पायो भने यो देश 5 वर्षमा कायापलट हुन्छ क्या। र हामीले विदेशतिर हामी जान्छौँ होइन, कस्तो कस्तो मरुभूमिहरू जहाँ पानीको कुनै व्यवस्था छ न चाहिँ त्यहाँ उब्जनी हुन्छ होइन, त्यस्तो ठाउँहरूलाई स्वर्ग बनाएर राखेको छ। त्यो के हो त भन्दा लिडरसिपको कमाल हो क्या। साउदी अरब भयो, दुबई भयो, कतार भयो, यी देशहरूको अवस्था हेर्नुहोस् त अहिले के छ त्यहाँ, प्राकृतिक स्रोतहरू के छ भन्नुहोस् त। त्यही तेलको भरमा बाँचिरहेको न हो। अरूको भौगोलिक अवस्था कस्तो छ, रेतै रेत भएको ठाउँहरूमा कस्तो कस्तो बिल्डिङहरू बनाएर आलिसान महलहरू ठडाएर आलिसान सहरहरू बसाएको छ। यहीँनिर साउथ कोरियामा म 11 वर्ष जहाँ बसेँ त्यो ठाउँमा चाहिँ तपाईँको 6 महिना चाहिँ केही पनि हुँदैन, हिउँ नै हिउँ हुन्छ 6 महिनासम्म। वर्षभरिमा एउटा बाली मात्र उब्जनी हुन्छ त्यहाँ। त्यो देशको अवस्था हेर्नुहोस् आज, त्यहाँको विकास हेर्नुहोस्, त्यहाँका ठुल्ठुला सहरहरू हेर्नुहोस्, स्वर्ग भनेको यही हो जस्तो फिल हुन्छ त्यहाँ हेर्दाखेरि चाहिँ। केही वर्ष अगाडि हाम्रै देशले पनि त्यो देशलाई सहयोग गरेको देश हो। आज त्यो देशको अवस्था हेर्नुहोस्, हाम्रो देशको अवस्था हेर्नुहोस्। कारण के भन्दा त्यही एउटा लिडरसिपको कमीले गर्दाखेरि चाहिँ हामी कहाँ यो चोरहरूबाट त यो देश बन्दैन भन्ने कुरा लेखेर राखे हुन्छ। कुनै पनि पार्टीको मान्छेहरूबाट यो देश बन्दैन, बन्दै बन्दैन। यही पार्लियामेन्ट्री सिस्टम यो अहिलेकै अवस्था रहने हो भने यो देश कहिले पनि बन्दैन। यो देश कुनै न कुनै देशको हातमा जान्छ। यो देश तपाईँहरू हेर्दै जानुहोला, त्यो बेला एकदम ढिलो भइसकेको हुनेछ। त्यसकारण हामी युवाहरू लड्ने होइन, फुट्ने होइन, झगडिने होइन क्या, हामी एक ठाउँमा आउनु जरुरी छ।